नमस्ते मित्रहरू, आज फेरि कोचे नेपालको यो प्रस्तुतिमा प्रस्तुत भएको छु म गीतकार शङ्कर अधिकारी घायल। 2072 सालको रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा हरि लम्सालको सङ्गीत, सुभाष चन्द्र ढुङ्गेलको शब्द गाएर प्रथम हुने गायिका, नेपाली आइडलमा नम्बर 10 क्रस गर्दै आउने गायिका को हुन् त? गेस गर्दै गर्नुहोस्, म उहाँलाई स्वागत गर्दैछु। निरन्तर यात्रा जारी छ मित्रहरू। आज हामीले यस्तै गायिकालाई प्रस्तुत गर्दैछौँ जो आफैमा प्रतिभावान हुनुहुन्छ। कस्तो हुनुहुन्छ, उहाँको आवाज के छ त? स्वागत छ मेनुकाजी तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
तपाईँ रेडियो नेपालको प्रथम भएर आएपछि मेनुका पौडेल भएर जनमानसमा छाउनुभयो। रेडियो नेपालमा कुन गीत गाएर आउनु भएको थियो, हाम्रो दर्शक श्रोताहरू सुन्न चाहनुहुन्छ?
ओके, मेरो त्यो गीत चाहिँ थियो सुभाष चन्द्र ढुङ्गेल सरको शब्द अनि हरि लम्साल सङ्गीतकार जो हुनुहुन्छ उहाँहरू दुईजनाको एउटा म उहाँहरूको यो उपहार स्वरूप दिनुभएको यो गीत हाम्रो रेड नेपालमा जुन सक्सेस पनि भयो होइन, त्यो गीत चाहिँ म गाउन चाहन्छु अहिले।
भयो, ल दुई लाइन जाओस् त।
ओके। कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई, बाँच्नलाई आफैलाई राख्नु पर्यो बन्दकीमा, राख्नु पर्यो बन्दकीमा, कस्तो कस्तो। Thank you.
निकै मेहनत गरिएको रहेछ सङ्गीतमा, मैले त सुन्ने सौभाग्य पाएको थिइनँ। हरि लम्सालको सङ्गीतमा यो क्लासिकपन, क्लासिक टच छ। तपाईँको आवाजमा पनि क्लासिकपन पाएँ मैले। कहाँ सिक्नु भयो तपाईँले? आफ्नो गुरुको बारेमा केही बताउन सक्नुहुन्छ?
मैले चाहिँ झापामै सिकेको हो, जहाँ म होस्टेल बसेर पढ्थेँ, जो ब्लाइन्डहरूलाई पढाउने होस्टेल छ त्यहाँनिर होइन।
हजुर।
सब सानोदेखि होस्टेल बसेर पढ्दाखेरि त्यहाँनिर चाहिँ म जब जुन दिन होस्टेलमा गएँ त्यही दिनदेखि मैले हार्मोनियमको आवाज सुनेको। लगभग म 4 वर्षको थिएँ। अब दृष्टिविहीनहरू पढ्नको लागि, ब्लाइन्डहरू पढ्नको लागि भनेर झापामा दुईवटा स्कुल खोलिएको छ। पढाउन चाहिँ सँगै राखेर पढाइन्छ, साइटेड र ब्लाइन्ड सँगै राखिन्छ, तर ब्रेल लिपिको माध्यमबाट पढेको हो मैले।
अच्छा अच्छा हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यहाँनिर सिक्दै जाँदाखेरि आदरणीय गुरु अनिल फागो जो हुनुहुन्छ, दार्जिलिङको हुनुहुन्छ उहाँ, दमकमा सुर्बी कला केन्द्र खोलेर उहाँ चाहिँ म्युजिक टिचरको रूपमा हुनुहुन्छ, उहाँले सिकाउनु भएको थियो। तर त्योभन्दा अगाडि कुशेश्वर राई हाम्रो गुरु, अनि त्यसपछि हजुर उहाँले चाहिँ ठुल्ठुलो दाजु दिदीहरूलाई गाइड उहाँहरूले सिकाउनुहुन्थ्यो।
कुशेश्वर राई चिन्छु म।
अनि मलाई पनि उहाँले काखमा राखेर सारेगममा अम्ला चलाउन सिकाउनु भयो। सानो बच्चा थिएँ म त्यति बेला, समथिङ 7-8 वर्षको थिएँ। त्योभन्दा अगाडि भीष्म न्यौपाने सर हुनुहुन्थ्यो, बिहानै 4 बजे आएर दादा दिदीहरूलाई रियाज गराउँदाखेरि म जान्थेँ। र मैले एक्चुअली रूपमा सिकेको 4th इयरसम्म इन्डियन क्लासिकल म्युजिक इलाहाबादबाट एक्जाम दिएको हो मैले।
अच्छा,
अनि त्यहाँ चाहिँ गुरु अनिल फागो जो दार्जिलिङको हुनुहुन्छ उहाँसँग चाहिँ मैले कोर्स पढेर अहिले पनि पढिराखेको छु। केही पनि आउँदैन, सिक्ने क्रममा छु होइन, जान्ने क्रममा छु, बुझ्ने क्रममा छु।
आवाजले बताउँदैछ आउँछ कि आउँदैन भनेर।
Thank you. तर केही पनि आउँदैन।
एउटा अनोन पर्सन मेनुका पौडेल र अहिले गायिका भएर बजारमा घन्किसकेको मेनुका पौडेलमा के भिन्नता पाइएको छ?
होइन, मैले त अझै पनि भिन्नता पाएको छैन।
किन?
किन भन्दा अब गीत गाउनु र गायिका हुनुमा फरक पर्छ होइन, गीत गाउनु र गायिका हुनुमा फरक पर्छ।
अच्छा,
तर जसले मलाई चिन्नुहुन्छ होइन, एकदमै राम्रोसँगले चिन्नुहुन्छ, thank you so much भन्न चाहन्छु होइन। तर अझै बजारमा आउन बाँकी नै छ, अगाडि गर्नुपर्ने कामहरू अझै बाँकी नै छन्।
त्यो भनेको दोस्रो पार्ट हो।
तर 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 किनभने म अहिले सिक्ने क्रममा भएको हुँदा म पहिला जस्तो थिएँ तर अहिले पनि त्यस्तै छु। तर एउटा फरक के छ भन्दा कति दर्शक श्रोताहरूले चिन्न सक्नु भएको थिएन होइन, मसँग अलिकति मेरो भोकलहरू सुन्ने मौका पाउनु भएको थिएन र मैले उहाँहरू समक्ष प्रस्तुत गर्ने मौका पाएको थिइनँ होइन।
यहाँ विडम्बना एउटा।
तर त्यो चाहिँ अहिले मैले पाएको छु। तर अनुन या गायिकामा चाहिँ त्यो चाहिँ म मान्दिनँ, किनभने म भएकै छैन, अझै त्यो ठाउँमा पुगेकै छैन।
म प्रसङ्ग एउटा जोडौँ, मेनकाजीले यो आवाज उठाउनु भएको नेपाल आइडियलको लागि हो कि होइन त?
या
मनको आवाज त्यत्तिकै तरङ्गित भएर छल्कियो होइन त? नेपाल आइडियलमा कहाँसम्म पुग्नुभयो तपाईँ?
म टप 11सम्म पुगेँ होइन, त भोटिङ टप 18सम्म चाहिँ जज राउन्ड थियो, त्यस पछाडि भोटिङ राउन्ड थियो। अनि
यहाँ प्रसङ्ग म तपाईँलाई रोक्दै म अर्को कुरा पनि उठाउन चाहन्छु। तपाईँको धेरै फ्यानहरू हुनुहुँदो रहेछ जो मसँग धेरै कमेन्टमा गर्नुभएको छ, मेनुका पौडेललाई फ्याल्नु हुँदैन थियो, गलत निर्णय गरियो, यो चिज सही होइन भनेर मलाई धेरैले म्यासेज गर्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
ओके, यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा अब पछि पछाडि सबैले चिन्दै जानुभयो होला होइन, निर्णय गलत या अगलत भन्ने कुरा मलाई त्यो थाहा छैन, किनभने यो कम्पिटिसन हो। म वास्तवमा जसले मलाई भोट हालेर धन्न 11सम्म पुर्याउनु भएको छ होइन, सम्पूर्णमा thank you so much भन्न चाहन्छु। तर म एउटा अनुभव बटुल्नको लागि गएको थिएँ होइन, मैले पहिला पनि भनेको थिएँ सुरुवातमै। त्यस कारणले गर्दाखेरि अब भोट कम्ती हाल्नुभयो र त टप 11बाट आउन सकिएन होइन, त्यो भोटिङकै कुरा हो।
आउन सकेन। हो,
तर पनि म अझै पनि आउट भएको छैन है। दर्शक श्रोताहरूले जति जति रुचाइदिनु भएको छ सम्पूर्णमा आभारी छु होइन।
मनमा हुनुहुन्छ, मनमा हुनुहुन्छ।
अब आइडल प्रतियोगिता भनेको तलमाथि भइ नै हाल्छ, जो पनि अगाडि आउनुपर्छ भन्ने छैन, तर
मेन छैन। thank you, हृदयबाट thank you मेनुकालाई यो आवाजको लागि। मेनुकाजी, तपाईँ गायिका गाएको मात्रै छु, गायिका भइसकेको छुइनँ भन्नुभयो। तपाईँका धेरै लाखौँ प्रशंसक हुनुहुन्छ अहिले हामीसित।
सम्पूर्णमा thank you so much.
उहाँहरूको लागि दुई लाइन कुनै माया प्रेमको गीत जाओस् न त।
माया प्रेमको गीत, ओके, माया प्रेमको गीत,
मैले लेखेको गीत बाँकी छ अहिले, त्यो अहिले प्रसङ्ग जोड्नै चाहन्न म।
ओके, माया प्रेमको गीत त पुरै सम्झिनै पर्ने पो भयो कि क्या हो।
माया प्रेम त जोसँग पनि हुन्छ त, के हो यो?
होइन मतलब ओके, म गाउँछु माया प्रेमको गीत। अब
ल त लाखौँ
कस्तो खालको गीत गाउने भनेर चाहिँ म चाहिँ कुन चाहिँ गीत गाउने?
तपाईँको मनले जे भन्छ त्यही गीत गाउनुहोस्, यहाँ रोकावट छैन।
ल ओके, माया प्रेमकै गीत। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपिन फर्क, मोती नटिपिन फर्क गहिराईमा।
मेनुकाजी, गहिराईमा तपाईँ चाहिँ डुब्नु भएको छ कि छैन?
म डुबेको छु सङ्गीतको गहिराईमा।
हो, क्या मजाले प्रसङ्ग बदलिदिएको। प्रकाश श्रेष्ठको स्वर, यादव खरेलको शब्दमा शम्भुजित बास्कोटाको सङ्गीत रहेको थियो यो गीतमा। प्रकाश श्रेष्ठ सही हो।
हो एकदम। म चाहिँ झुकेँ, मैले समथिङ मैले कहिले हो मलाई अझै पनि याद छ, म यो गीत एकदमै धेरै मन पर्थ्यो कि सुरुवातमै। अनि मैले जो टिका भण्डारी सर हुनुहुन्छ उहाँलाई चाहिँ फेसबुकमा म्यासेज गरेर सर यो गीत चाहिँ एकदमै धेरै मन पऱ्यो, कसको भन्दा उहाँले प्रकाश श्रेष्ठ भन्नुभयो जस्तो लाग्यो, तर अहिले गाउने बेलामा चाहिँ हो कि होइन भन्ने भयो कि मलाई।
अब अहिले निरन्तर मसित अब फेसबुकमा च्याटिङमा कुरा हुँदाखेरि, सर म त आज रेकर्डिङमा छु, 2 बजे फलानु स्टुडियो, 3 बजे फलानु स्टुडियो भने।
त्यो सबै दर्शक श्रोताहरूको then र माया हो।
अब यी रेकर्डिङका दौरानमा तपाईँ हुनुहुन्छ, अहिले पनि मसितबाट छुटेर रेकर्डिङमै जानुहुन्छ। एउटा गीत कुनै अहिले नयाँ गीत जो बजारमा आएको छैन,
ओके, यो मेरो बजारमा आउन लागिरहेको गीत हो होइन, प्राय प्राय रेडियोहरूमा पठाउनु भएको रहेछ हाम्रो गीतकार दाजुले। अनि त्यस पछाडि यो गीतको फिडब्याक पनि मलाई राम्रोसँगले आएको छ, एकदमै मन पर्यो। युट्युबमा भेटिनँ, जस्ट मेरो रिलिज भएका गीतहरूमा पनि यो गीत चाहिँ छैन त मेनुकाजी भनेर धेरैले प्रश्न गर्नुभएको रहेछ र मलाई हजुर त्यस कारणले गर्दाखेरि म यो गीत चाहिँ प्रस्तुत गर्ने मौका प्रस्तुत गर्न चाहन्छु, किन यो गीत अफ इयरमै पनि धेरै मन पराइदिनु भएको छ, जब रेडियोमै सुनेर होइन यो गीत चाहिँ रिलिज हुँदैछ।
मलाई पनि आएको थियो, यो गाउनुहोस्।
सन्तोष देउजा ठकुरीको शब्द अनि विकास श्रेष्ठ दुईजना दाजुहरूको शब्द सङ्गीतमा म यो गीत गाउँदैछु। मैले हेर्ने एउटा तारा झऱ्यो आजैबाट, तिमलाई गर्ने चोखो माया मर्यो आजैबाट, यो गीतमा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अच्छा, हो, शब्द राम्रै छ। हस्,
मैले हेर्ने एउटा तारा झर्यो झै बाट, तिमीलाई गर्ने चोखो माया मर्यो झै बाट। मैले हेर्ने एउटा तारा झर्यो अझैबाट, तिमीलाई गर्ने चोखो माया मर्यो अझैबाट। झर्यो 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 अझैबाट, मर्यो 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 अझैबाट। झर्यो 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 अझैबाट, मर्यो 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 अझैबाट। Thank you.
कता कता भावमा डुबाइदिनु भयो त मेनुकाजी मलाई पनि।
एकदम यसमा पनि क्लासिकल टच अझ मैले गर्न सकिनँ, मतलब यहाँ अहिले मैले म्युजिक छैन होइन, त्यस कारण
यसमा पनि क्लासिक टच रहेछ। दौरान रिदममा गाउनु र रिदम बाहेक गाउनु फरक चिज
बाहिर फरक पर्छ। तर पनि यो गीत धेरैले अफियरमा मन पराइदिनु भएको छ। जहाँसम्म लाग्छ यो गीत अनियर भएपछि पनि धेरैले मन पराउनु हुनेछ एकदमै।
भनेपछि तपाईँलाई गजल गाउन धेरै मनपर्छ कि क्या हो?
हजुर, म गजल नै गाउँछु प्रायः।
म त गजल लेख्दिनँ नि त।
केही फरक पर्दैन होइन, सबैले गजल गीत लेख्यो अनि त्यही मान्छेले गाउन थाल्यो, त्यही मान्छेले कम्पोज गर्न थाल्यो भने को हुने त साहित्यकार, होइन?
हामी निरन्तर कोचे नेपालको यात्रामा अगाडि बढ्दैछौँ। तपाईँको गायन यात्रा रेडियो नेपालको प्रथम गायिका बनेर 2072 सालमा नेपाल आइडलको टप 11मा पुगेर आजसम्म यो दोहोऱ्याउनमा आउँदाखेरि असङ्ख्य दर्शक श्रोताहरू पाउनु भएको छ। अब जाँदा जाँदै कोचे नेपालबाट हामी बिट मार्ने तर्खरमा छौँ। आफ्ना दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा thank you so much भन्न चाहन्छु। विशेष गरी गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, सुन्ने बानीको विकास गरिदिनु होला। जस्तो पनि गीत, जस्तो प्रकारको पनि गीत सङ्गीत आउँछ त्यस्तो खालको गीत सङ्गीतलाई कृपया नछुटाइकन सुनिदिनु होला। र मेनुका पौडेल तपाईँहरूकै प्यारी बहिनी चेली भनौँ होइन, सम्झिदिनु होला, माया गरिदिनु होला। र एकदमै एकदमै गीत सङ्गीत र मेरो आउने दिनहरूमा हजुरहरूको साथ सपोर्ट सहयोग नभइकन केही पनि हुँदैन र अगाडि बढ्न पनि सक्दैन। जबकि तपाईँहरूले सुनिदिनु भयो, माया गरिदिनु भयो भने अरू पनि गीत सङ्गीतहरू निकाल्ने जाँगर चल्छ। त्यस कारणले गर्दाखेरि कृपया गीत सङ्गीतलाई माया गरौँ भन्न चाहन्छु। र जसले मलाई यहाँसम्म ल्याउनमा सपोर्ट गर्नुभएको छ सम्पूर्णमा फेरि पनि thank you so much भन्न चाहन्छु।
मित्रहरू, पक्कै पनि एउटा प्रतिभाले आग्रह गरेको छ माया गरिदिनुहोस् भनेर, माया गरिदिनुपर्छ। मेनुका पौडेल एउटा प्रतिभावान गायिका हुनुहुन्छ, मेरो पनि शब्दमा गाउनु भएको छ। म कोचे नेपालबाट ओझेलमा पर्दछु। धन्यवाद।